दर्शकवृन्द नमस्कार। संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर सुन्दर सिंह बोहरा। उहाँलाई सुरुमा म सोध्छु, चुनावको माहौल यो देशमा सुरु भइसकेको भाइब्स आइरहेको छ जताततै होइन, तपाईँ पनि उम्मेदवारी दिने चर्चा चलेको छ। क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिँदै हुनुहुन्छ, जहाँ कुलमान घिसिङले पनि उम्मेदवारी दिने भन्ने छ। चुनाव हुन्छ हुँदैन पनि ठ्याक्कै भन्न सक्ने अवस्था छैन भन्छन्, के भन्नुहुन्छ तपाईँ?
अब चुनावको विषयमा चाहिँ जाँदाखेरि चुनाव हुने सम्भावना प्रबल बन्दै गएको छ। हिजो अस्तिसम्म हामीले सर्वे गर्दा अब नेकपा एमाले चुनावमा आइरहेको थिएन र चुनाव अहिले आएको छ। उहाँहरूले दल दर्ता गरिसकेका छन् र दल दर्ता गरिसकेपछि अब चुनावी माहौल बन्ने सम्भावना प्रबल हुँदैछ। बिस्तारै बिस्तारै प्रहरीको पनि मनोबल माथि गइरहेको छ र सरकार चुनाव गराउन 60% भनेर आफूले आफूलाई प्रक्षेपित गरिरहेछ। यो कुराहरू मलाई
अब 1%ले रोकिहाल्छ नि सर।
होइन, अब यस्तो हुन्छ नि, यो त माहौल बन्दै जाने हो, माहौल बन्छ भन्ने हामीले विश्वास गरेको छ। अब यो देशमा पुनर्स्थापना के हुनुपर्ने हो, कि त समय के अरे चुनावमै जानुपर्ने हो, कि त अब यो संसद पुनर्स्थापना हुने छाँटकाँट कम छ र किनभने त्यो भयो भनेदेखि त जेनजीले दिएको बलिदान खेर गइहाल्ने भयो संसद पुनर्स्थापना भएपछि, र अन्तिम विकल्प नै चुनाव हो र यो चुनाव हुन्छ भन्ने सम्भावना प्रबल बन्दै गएको छ।
उता नखु कारागारमा फेरि रवि लामिछानेले संविधान लेख्दै हुनुहुन्छ भन्ने चर्चा छ। यो संविधानै परिवर्तन गर्नुपर्छ भन्ने जेनजीहरूको माग पनि छ र कतिपय संविधानमा भएका त्रुटिहरू हटाउनुपर्छ, त्रुटि छन् भनेर त पुराना दलका नेताहरूले पनि यसअगाडि संसदमै पनि भनिरहेको अवस्था हो। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? हाम्रो देशको संविधान, आजको यो राजनीतिक सङ्कट, यसको समाधान के हुनसक्छ?
अब संविधान उहाँले जबसम्म संविधान उहाँले लेख्ने भनेको छ, म चाहिँ अलिकति यसलाई अलि अचम्मित हुन्छु, हास्यास्पद हुन्छ मेरो लागि चाहिँ होइन। अब संविधान लेख्दै हुनुहुन्छ भनेर अब कसरी संविधान लेख्ने, के उहाँ संविधानविद हो, संविधानप्रति उहाँको कस्तो खालको धारणा छ, कति कन्सेप्ट छ, त्यो कुराहरू आफैमा छ। तर संविधान भनेको कस्तो भने हामी 2052 सालदेखि लेख्दै लेख्दै गइरहेको छौँ। यो संविधानलाई लेख्ने प्रक्रिया भने कहिलेसम्म टुङ्गाउने हो, यो कुनै खासै के पनि होइन। तर संविधान भनेको संशोधन हुने चिज हो, संविधान लेख्ने भन्ने चिज होइन। अनि लेख्ने भनेको कस्तो भन्दाखेरि हामी के चाहिँ हाम्रो पुस्ताहरू सबै संविधान लेखेरै बसिरहने त अरू हाम्रो केही कामसाम छैन। र तपाईँलाई यति जानकारी दिउँ, सायद संविधान जो मान्छेले लेख्ने भनिरहेछन् त्यो मान्छेमा संविधान लेख्ने कति हैसियत चाहिँ आफ्नै ठाउँमा छ, त्यसलाई पछि लेखाजोखा गरौँला। तर इन्डियामा पनि 1950बाट जाने स्टार्ट भएको संविधान डाक्टर राजेन्द्रलेदेखि त्यो संविधान 102 चोटि परिमार्जित भइसक्यो। संशोधन गर्न पाइयो, तर नेपालमा लेख्ने भन्ने चाहिँ नि हुँदैन। र लेख्ने पनि अब कसले अहिले अब डाक्टर सुनिलले चाहिँ नि लेख्ने भने लेख्दैछन् भन्दै उनले कुन चाहिँ विचारले उनीहरूले प्रोटेक्ट गरेको हो सायद। अब म त यो पनि जोड्न चाहन्छु, तपाईँले यदि अलाउ गर्नुभयो भने, जस्तै बाबुराम भट्टराई राजसभामा गए, आखिर पार्टी नै फुटाइदिए, कतिजना मान्छेहरूलाई बाहिर निकालिदिए पार्टी फुटायो भन्दा पनि। फेरि अहिले सुनिल शर्माले चाहिँ यो गेम खेलिरहेछन्, उनी काङ्ग्रेस र राजसभा भनेको प्रतिपक्षकै रूपमा अथवा भोट तानातानकै रूपमा हेरिन्छ। अब उहाँले कुन काङ्ग्रेसको एउटा मतियार बनेर बोलेका हुन् कि यो कुराहरूलाई चाहिँ पछि व्याख्यामा गरौँला।
डाक्टर सुनिल शर्माको र रवि लामिछाने बिचको भेटघाटलाई त्यसो भए षड्यन्त्रपूर्ण रूपमा हेर्नुहुन्छ तपाईँ?
यहाँ त अब यस्तो भयो, एउटा पपुलरिजममा चाहिँ एउटा के आइरहेछ भने नि, कहिले बाबुराम भट्टराई गएर भेट्छन्, कहिले प्रचण्ड गएर भेट्छन्, कहिले डाक्टर सुनिल गएर भेट्छन्। के हो खास सबैजना भेटेर चाहिँ नि खास के बनाउन खोज्या, के गर्न खोजेको, के भेटेपछि के हो, यसको मान्यता के हो, मूल्य के हो? र अब ओके अहिले अरूतिर नजाउँ, अरूले कुन कुन प्रकरणमा भेटे त्यता नजाउँ। डाक्टर सुनिलको कुरा गर्न आउँदाखेरि चाहिँ नि संविधान लेख्नलाई रविसँग रवि के त डाक्टर भीमार्जुन हुन्, संविधानविद हुन्, अथवा कुनै पछिल्लो चरणमा उहाँले 2072को संविधान उहाँले लेख्या हो? के हो संविधान लेख्ने भने बच्चा खेलेको चिज हो यो? संविधान भनेको चिज हामीले 30औं वर्ष लगाएर गरिसक्यौँ, यसलाई कति संशोधन गरिसक्यौँ, कतिजनाले यही संविधानको लागि 17,002ले बलिदान दिए, यही संविधानको लागि 76-77 जनाले बलिदान दिए, अनि संविधानलाई यस्तो जोकको रूपमा लिने के हो? कन्ट्रीमा जे पनि जोक बनाउने अब के हो संविधान संशोधन भनेको, के अरे लेख्ने भनेको?
तपाईँको जवाब सुन्दै गर्दाखेरि तपाईँले पनि संविधानलाई कसरी लिनुभयो भन्ने कुरा अब आम जनताले मूल्याङ्कन गर्नु, अहिले यसमा चाहिँ यति नै बहस गरौँ, यसको चाहिँ बृहत बहस आगामी दिनमा गर्दै गरौँ। र अहिले चाहिँ समसामयिक विषयवस्तुहरू छन्, जस्तो निर्वाचन आउँदैछ, निर्वाचन हुने नहुने तपाईँले भनिहाल्नुभयो, केही पर्सेन्ट चाहिँ सम्भावना कम छ भनेर संसद पुनर्स्थापनाको कुराहरू पनि छँदैछन्। यदि भयो भने जस्तो तपाईँले उम्मेदवारी दिने विषय चाहिँ त्यो पनि कुलमान घिसिङले उम्मेदवारी दिने काठमाडौँको क्षेत्र नम्बर 3। तपाईँ कसरी चाहिँ त्यत्रो चाहिँ कुलमान घिसिङ जस्तो बहुचर्चित व्यक्तित्व, उज्यालो नेपालको अभियन्ता, त्यहाँ कसरी चाहिँ तपाईँले आँट गर्नुहुन्छ भन्ने
होइन, पहिलो कुरो त तिनवटा तपाईँलाई यसलाई चाहिँ प्रश्नलाई यसरी उल्टाएर सोध्नु पर्ला। उहाँ चाहिँ नि हामीहरूको क्षेत्रमा आँट गर्दै हुनुहुन्छ नम्बर 1, किनभने हामी त्यहाँको रैथाने, हाम्रो क्षेत्र नम्बर 3 मा हामी सामाजिक, राजनैतिक, त्यहाँका रीतिरिवाज हाम्रा दाजुभाइहरूसँग र समाजसँग भिजेर हामी सबै कुराहरू गरिरहेको एउटा कुरा त्यो कुरामा। दोस्रो कुरो चर्चितको कुरामा आउँदाखेरि एउटा म तपाईँलाई यहीँबाट च्यालेन्ज गर्न सक्छु। हेर्नुहोस् है, उहाँ जस्तो टिके प्रथा लगाएर आउने होइन, उहाँले टिओआर, डिपिआर र उहाँले चाहिँ तिनवटा सब्जेक्टमा म अहिले च्यालेन्ज गर्न सक्छु। जस्तै मानौँ 5000 वर्ड्सको बिजनेस एक्सन प्लान भन्ने लेख्नुपर्छ र 5000 बिजनेस एक्सन प्लानमा राजनीतिक, सामाजिक र यो जुन नियुक्तिको प्रक्रियामा कहाँ बसेर लेख्ने त्यहाँ लेख्न म तयार छु। यदि मैले हारेँ भनेदेखि म उहाँलाई चाहिँ सर्वे सर्वा मानेर उहाँको कार्यकर्ता बनेर हिँड्छु, तर जितेँ भने त लोकसेवा गरौँ न, होइन? उहाँलाई कुनै बेला प्रचण्डले टिका लगाइदिएर एउटा गरेको एडुकेसनमा पनि मभन्दा कमिसन, त्यसपछि आएर हाम्रो क्षेत्रमा पनि उहाँ भिजेकोमा उहाँलाई सायदै थाहा होला त्यहाँको कतिवटा वडा छ, कतिवटा निर्वाचन क्षेत्र छ, कस्तो कस्तो समुदाय बस्छन्, त्यहाँका साइकोग्राफिक, डेमोग्राफिक, जियोग्राफिकहरू उहाँलाई त त्यो थाहै छैन। आएर एलियन्स बनेर आएर चुनाव पपुलरको आधारमा आउँछन् भनेदेखि सायद उहाँको गल्ती हुनेछ। यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ।
भनेको विद्युत प्राधिकरणका पूर्व एमडीलाई चाहिँ बढी चुनौती छ।
अभियसली हामी पनि कुनै दिन उपत्यका विकास प्राधिकरणमा र नेपाल सरकारले मागेकोमा 4 ठाउँमा नाम निकालेर टप 3 मा मन्त्री परिषदमा परेको मान्छे हो। तर फरक यति छ कि हामीसँग प्रचण्ड जस्ता माइबाप थिएनन् र उनी माइबापको आधारमा भोलिको दिनमा त पेन ड्राइभमा उहाँका धेरै काण्डहरू निस्किसकेका छ र निस्किनेवालामा छ, कतिन्जेल लुकाउने। र अहिले पनि म चुनौती दिन्छु उहाँलाई, उहाँ यदि सक्षम र स्वतन्त्र र अलिकति राम्रो राष्ट्रसेवक हो भने सम्पत्ति सूत्रीकरणमा आउनु पर्यो, देखाउनु पर्यो। रामेसाम्बा जन्मेको मान्छे आज आएर चाहिँ उहाँको माङ्गालमा त्यत्रो घर, उसमा ससुरालीमा त्यत्रा भाइ बन्धुहरू कसरी हुन्छ? हामी त्यहाँको रैथाने हामी सबै एक एक देखाउन सक्छौँ हामी त।
जेनजी विद्रोहपछि बनेको यो अहिलेको अन्तरिम सरकारका मन्त्री परिषदका सदस्यहरूले 2 महिना यो मन्त्री परिषद गठन भएको समय अवधि बितिसक्दा पनि त्यसरी चाहिँ आफ्नो चाहिँ सम्पत्ति सार्वजनिक नगरेको विषय तपाईँले त्यसो भए
यो त एकदमै जेनजीहरूको घोर अपमान हो है। र दोस्रो कुरो, यिनीहरू आफूले आफूलाई अभियन्ता, बहुचर्चित र एकदम राष्ट्रको राष्ट्रभक्तहरू, हामीले राष्ट्रलाई निर्माण गर्नलाई केही न केही योगदान दिएका मान्छेहरू। म त अचम्मित छु। हामी त पहिलो दिन यदि हामी त्यसमा हामी पनि सिफारिसमा परेका थियौँ अथवा कति मान्छेले लाइक गरेका थिए, हामी त पहिलो दिनै यो यो ठाउँमा मेरो यो यो छ, यसरी छ भनेर योग्यतादेखि क्षमतादेखि सम्पत्ति पनि हामी देखाउँथ्यौँ।
भनेको सम्पत्ति चाहिँ सार्वजनिक नगर्नुको पछाडिको कारण के हुनसक्छ तपाईँको?
अब यस्तो छ, सबै यहाँनिर चाहिँ नि एनजिओ आइएनजिओबाट फन्डेड भएका पिपुलहरू छन्। यिनीहरूले पहिले नै त्यस्तो खालको राम्रो सम्पत्तिहरू अकुत आर्जन गरेर राखिरहेछन्, नेम एन्ड फेमको त्यो पछाडि खोल ओढेर, होइन?
भनेको सम्पत्ति सार्वजनिक गर्नका लागि अप्ठ्यारो छ सबैलाई, होइन? यो
किन गरिरहेको छैनन् त? अब अप्ठ्यारो त तपाईँहरूले सोध्ने कुरा हो नि, 2 महिना भइसक्यो, केले रोकेको छ त? हरेक दिन प्रश्न गर्ने जगदीश खरेल, हरेक दिन प्रश्न गर्ने कुलमान, हरेक दिन प्रश्न गर्ने सुशीला कार्कीज्यू, केले रोक्या त? तपाईँहरू त स्वतन्त्र हुनुहुन्छ नि त, हामीलाई दिनु नि त फेरस त, हाम्रो यहाँ यो सम्पत्ति छ, हामी यो यो छ, यो तरिकाले आउनु पऱ्यो नि त,
केही समय अगाडि तपाईँले बताउनु भएको विषय महत्त्वपूर्ण रह्यो जस्तो लाग्छ। जस्तो चाहिँ कुलमान घिसिङलाई एमडी नियुक्ति गर्नुमा चाहिँ प्रचण्डको हात छ, प्रचण्ड आफ्ना चाहिँ पिता बनेर सिफारिस गरे भन्ने। हुन त प्रचण्डले कुलमान घिसिङमा देखेको त्यो पोटेन्सियालिटी सिफारिस गर्नुभएको भनेर उहाँले सार्वजनिक गर्नुभयो। तर आज आएर फेरि केही समय अगाडि चाहिँ उहाँ तत्कालीन माओवादीसँगै त्यतै गएरै राजनीति गर्नुहुन्छ भन्ने आकलन गरिएको थियो, तर उज्यालो नेपाल अभियान सुरु गरेर अहिले नयाँ पार्टी दर्ता गरिएको अवस्था छ। प्रचण्ड र कुलमान घिसिङ बिचको सम्बन्धको बारेमा केही थाहा छ तपाईँलाई?
होइन? अब यो सम्बन्ध त उहाँले जुन बोलिरहनु भएको छ एउटा अब राजनैतिक रूपमा चाहिँ नि हाम्रो राजनीतिक क्याडर भन्न उहाँले स्वीकार गर्नुभएको छैन, तर उहाँहरूले नै प्रोजेक्टेड गरेको एउटा क्यारेक्टर, जुन क्यारेक्टर त्यो पात्रले चाहिँ नि देशमा एउटा उहाँको चाहिँ एउटा के चाहिँ नि भन्दाखेरि समय सापेक्ष प्रधानमन्त्रीको साथ र समर्थनले उहाँले चाहिँ नि एउटा एमडी बनिरहँदाखेरि उहाँको सक्सेस एउटा योजना भयो। यति भनिरहँदाखेरि उहाँको समर्थकले ट्रोल गर्लान्, अलग कुरो, तर हामी पनि त्यस्ता खालका राज्यको कुनै पनि अङ्गमा बसेर चाहे योजना आयोगदेखि लिएर कुनै पनि ठाउँमा हामीले मौका पायौँ भने त्योभन्दा फार बेटर गर्न सक्छौँ। त्यसको लागि हामी च्यालेन्ज गर्न सक्छौँ।
तपाईँ डक्टर हुनुहुन्छ, तपाईँले डक्टरेट गरेको सब्जेक्ट के पो हो?
मेरो नेतृत्व विकासमा मैले पिएचडी गरेको हो र म निरन्तर आफ्नो पिएचडीको एउटा प्रुभन गरिराखेको छु। मैले चारचोटि र नेपाल सरकारको जुन नियुक्ति प्रक्रियामा खुल्ला प्रतियोगितामा आफूले चारचोटि निकालिरहेको हो। तर म एमालेको झोले भइन, माओवादीको झोले भइन, काङ्ग्रेसको झोले भइन, त्यस कारणले मैले नियुक्ति पाइनँ, मैले टिका लाउन पाइनँ।
भनेको यस्ता व्यथितिहरू छन्, त्यसको अन्त्य गर्नका लागि भनेर तपाईँ राजनीतिमा होमिनुभयो।
यस, अनि अर्को कुरा फेरि तपाईँलाई म यहाँ पनि खुलाइदिन्छु रमेशजी, किन भन्दा मलाई केही रकमहरू पनि मागेको थियो, जसरी हाम्रो सिओ त्यो नेभिलको सिओलाई मागे जस्तो मैले दिन सकिनँ, मेरो नाम निस्केन। भनेपछि यो देशमा तपाईँको प्रतिभालाई भन्दा तपाईँसँग यो खालको कति छ भन्ने कुरा हुन्छ। त्यसैलाई कोर्स करेक्सन गर्नको लागि म स्वतन्त्र भएर चाहिँ नि एउटा देशलाई चाहिँ नि आफ्नो क्षेत्रलाई चाहिँ नि नीति विधि पद्धति लेख्न र एउटा कुरा यहाँलाई अलिकति जोड्न चाहन्छु। तपाईँको सांसद भनेको सदनमा गएर नीति र विचार र कानुन बनाउन सक्ने क्षमता भएको, दक्षता भएको, योग्यता भएको र अन्तिममा प्रष्ट व्यक्ति है, आरोप नलागेको, प्रश्न चिन्ह नलागेको व्यक्ति अब यो देशले दिनुपर्छ। उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि पहिचान गराइदिनुपर्छ।
तर जनता जसले भोट दिन्छन् उनीहरूले यो कुरा बुझेका छन् छैनन्?
त्यही त तपाईँहरूले अब बुझाउनु पर्यो। हामी यो सामाजिक सञ्जालमा अहिले के कुरा गरिरहेछौँ भन्दाखेरि भोलि म त मेरो क्षेत्रमा त हिँड्छु हिँड्छु, तर तपाईँहरू सञ्चारको कर्मी साथीहरूले चाहिँ के भन्दाखेरि अहिले कतिवटा त भिडियो बनिरहेछ, कति उठिरहेछ कुराहरू, के त साँच्चीकै प्रष्ट छ नि त? प्रष्ट छ र उहाँको प्रष्टता छ, अथवा उहाँ मात्र होइन, देशका सम्पूर्ण यो पपुलरिजममा आएका व्यक्तिहरू छन् नि, उहाँको सबै प्रष्ट छ भनेदेखि उहाँले चाहिँ नि के भन्दाखेरि त्यो प्रष्टता खुलायो भनेदेखि हामी स्वागत गर्छौँ कि हामीलाई राजनीति गर्नु भनेको प्रथम ऊ होइन, हाम्रो प्रथम पेसा त अरू नै छ होइन। यो कुराहरू चाहिँ अब जनताले जान्नुपर्छ भन्ने।
जनतामा त धेरै ठुलो भ्रमहरू रहेको पाइन्छ, जस्तो वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्की निर्विवाद निडर भनेर भन्दै गर्दाखेरि उहाँकै विषयमा पनि यतिखेर विवाद भएको छ। सरकारी जग्गा अतिक्रमण गरेको भन्ने विषय एकदम चर्चामा आएको छ आजकै दिन।
हजुर,
भनेपछि जनतालाई चाहिँ सत्य तथा सूचना प्रवाह गर्ने आम सञ्चार माध्यमहरूले सुसूचित गरिराखे पनि भित्रभित्र लुकेका धेरै विषयहरू त हुँदा रहेछन्, तपाईँका पनि होलान्, भोलि आउलान् होइन, अथवा नहोलान्, नहोस् भन्ने हामी कामना गर्छौँ। अब यतिखेर यो जुन विषय उठ्यो, वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको करिब 9 आना जग्गामा बनेको घर, त्यसमा 6 आना चाहिँ आफ्नो भएको र 3 आना चाहिँ सरकारी जग्गा परेको र त्यो उहाँले स्वीकारेको पनि, यो विषयलाई कसरी विश्लेषण गर्ने?
होइन, अब यहाँनिर एउटा कस्तो भनेदेखि नि तपाईँ हामीले एउटा कुरा चाहिँ नि के बुझ्नुपर्छ भन्दाखेरि नि कमसेकम हामीहरूले एउटा के लेखिरहेछौँ भने प्रष्ट प्रष्टको नेतृत्व र जनजनमा आफ्नो शासन सत्ताको अपनत्व भने जस्तै उहाँ त्यहाँ जाने बित्तिकै त अथवा कस्तो भनेदेखि यहाँ हामी अचम्म छौँ के यो देशमा कस्तो भनेदेखि सबै त्यस्तो खालको एउटा गोरखधन्दा गर्ने, कालोबजारी गर्ने, भ्रष्टाचार गर्ने या व्यथिति गर्ने या आफ्नो पावरमा चाहिँ नि नचाहिने कामहरू इन्क्रोचमेन्ट गर्ने, अतिक्रमण गर्ने, यो चिजहरू भएका मान्छे कसरी कुन आँट र कुन साहसले सत्तामा जान्छन् कि? हाम्रो त यो प्रश्न छ कि। मेरो विषयमा तपाईँले प्रश्न राखिरहँदाखेरि मेरो त मेरो घर परिवार सबै कहाँ कहाँ कतिखेर हामी देखाउन सक्छौँ होइन। र हामीले एउटा निष्ठा पनि के लिएको थियौँ भन्दा म 2079मा पनि मेरो एउटा अहिले पनि तपाईँलाई भन्छु रमेशजी, 79मा मेरो केही साथीहरूले तपाईँ उठ्नुहोस् भनेको थियो, तर मैले उठिनँ। किन? म सामाजिक रूपमा त्यहाँनिर मेरो निष्ठा थियो। म त मर्दा पर्दा धेरै हिँड्न भ्याएको थिइनँ, किनभने म एउटा कलेजको लेक्चरर, आफ्नो काम धन्दातिर बढी लाग्थेँ। मेरो निष्ठा र इमान्दारिताले मलाई चुनावमा उठ्न दिएन। तर म अहिले विगत 79देखि 5 वर्ष 4.5 वर्ष जति भयो 78देखि निरन्तर समाजसेवामा लागिरहेको छु, जसले गर्दा मलाई के इन्करेज गर्छ, मलाई आँट आउँछ। मेरो छिमेकीहरू, मेरो दाजुभाइहरूले पनि मलाई तपाईँ उठ्नुहोस्, तपाईँमा एउटा प्रतिभा छ भनेर विश्वास गर्छन्। त्यहीको आधारमा म जाने हो।
भनेको तपाईँमा निर्वाचनमा एउटा नेतृत्व प्रदान गर्ने भन्दा तपाईँ आफैले नेतृत्व विकासको विषयमा डक्टरेट गर्नुभएको डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ। आज बनेको सरकार त्यही नैतिक प्रश्नको धरातलमा बनेको, हिजो भ्रष्टाचार भयो, सुशासन भएन भन्दै गर्दाखेरि आज अब यही सरकारका प्रमुखलाई उठेको प्रश्नले चाहिँ यो सरकारलाई चुनौती थपियो, तर अब यो कसरी निरूपण होला जस्तो लाग्छ र कसरी हुनुपर्छ जस्तो लाग्छ?
होइन, त्यसको लागि त अब सिम्पल कुरा छ। हेर्नु, जेनजीले पहिलो प्रश्न उठाएको पनि के त भन्दाखेरि त्यो एकदम अधिनायकवादी र त्यो मपाइत्व र त्यो जुन चाहिँ नि एउटा झोलेकरण हुने, एउटा पार्टीको दलीयकरण हुने थियो। अब नागरिक सरकार भनिसकेपछि नागरिक सरकारको त प्रथम दायित्व के छ भन्दा हामी अचम्मित छौँ। अघि त्यही भन्यौँ नि त रमेशजी, 2 महिनासम्म बितिसक्दा पनि स्वयं प्रधानमन्त्री र अरू सञ्चार मन्त्री अरू मन्त्रीहरूले आफ्नो सम्पत्ति मसँग यो छ, म कालो सूचीमा छु कि अथवा मेरो चाहिँ सही छ कि छैन भनेर खुलासा नगर्नुमै चाहिँ अब जेनजीले 76-77 जनाले त्यसै नै ज्यान फालेछन् त। त्यो रगतमा त्यो जुत्ताको रगत लागिरहेको अझै पनि हामी हेरिरहेछौँ। अब यही नै खोज्या हो त हामीले। हो, हामीमा पनि तपाईँहरूले घनीभूत रूपमा प्रश्न गर्नुहोस्, उठाउनुहोस् प्रश्नहरू, हामीले उत्तर दिन सके हामी राजनीतिमा आउँछौँ, उत्तर दिन सकेनौँ भने हामी राजनीति छोड्छौँ।
23 र 24 को जेनजी विद्रोहपछि सृजित समस्याहरूकै समाधान भएको अवस्था छैन, सुरक्षाको प्रश्नहरू उठेको छ, विभिन्न दलका विभिन्न नेताहरू लखेटिएको अवस्था छ, चुनाव त के होला के होला भन्ने अघि हामीले चर्चा गऱ्यौँ। यी यस्तो सङ्कटको समाधान अब कतिपयले के भन्दैछन् भने पर्खेर हेरौँ, गौरी शङ्कर बहादुर कार्कीको नेतृत्वको छानबिन आयोगको रिपोर्ट आओस् पनि भन्दै गरेको अवस्था छ। अब यता सर्वोच्च अदालतमा परेको रिटको सुनवाई पनि पर्ख्यौँ भनेर भन्दा भन्दै 6 महिना बित्ने भयो होइन। अब के होला त जस्तो चाहिँ चुनाव भयो भने अहिले पछिल्लो यी समस्याको समाधान नहुँदा नहुँदै सुरक्षा चुनौती हुँदा हुँदै चुनावको जबरजस्त चुनाव भयो भने पनि कसले बाजी मार्ला?
अब यो त तपाईँले अहिले गम्भीर प्रश्न राख्नुभयो। यसलाई चाहिँ नि मैले तपाईँको पछिल्लो संस्करणतिर हामी व्याख्या गर्दै जाउँला, अहिले त्यसलाई एनालाइसिस गर्ने समय छैन होइन। तर कस्तो भनेदेखि यहाँनिर चाहिँ अब यो द्वन्द्व सम्भवतः अब नेपालमा नेपाली सेनालाई बढी विश्वास गरिन्छ र नेपाल सरकारले नेपाली सेनालाई पनि परिचालित गर्ने र चारवटै सुरक्षा संयन्त्रलाई परिचालित गर्ने भन्ने छ। तर यहाँ प्रश्न के उठिरहेछ भनेदेखि जुन सरकारले चुनाव गराउन गइरहेछ त्यो सरकारका प्रमुखदेखि सम्पूर्ण सदस्यहरूमा, सम्पूर्ण त नभनौँ केही सदस्यहरूमा र सम्पूर्ण सदस्यमा चाहिँ नि सम्पत्ति शुद्धिकरणदेखि लिएर उनीहरूको त्यो सबै खुलासा आफ्नो नगरिदिएको कारणले एउटा जुन हुन्छ नि स्पष्टताको नआएको कारणले चाहिँ नि हुन यो सरकारै चुनाव गराउने सरकारै धरापमा परेको देखिन्छ कि। किनभने तपाईँले मलाई प्रश्न गरिरहँदा तपाईँ पहिला स्पष्ट हुनुपर्छ, तपाईँको अभियान स्पष्ट हुनुपर्छ, तपाईँले गर्न खोजेको कामहरू चाहिँ कार्यसूचीहरू चाहिँ स्पष्ट हुनुपर्छ। अब यो अघि तपाईँले पहिलो प्रश्न राख्नुभएको थियो नि, स्वयं जेलमा बसिरहेको आरोपितले संविधान लेख्छु भन्दाखेरि चाहिँ त हामी त हाम्रो तरिकाबाट हाम्रो बेसमेन्टमा त हामी ऊ छौँ, अलिकति हाँस्छौँ, यो कुरालाई जोकको रूपमा लिन्छौँ। दोस्रो, डाक्टर सुनिलले अघि कुरा गरेँ, मैले समराइज गर्न खोजेको, डाक्टर सुनिलले त्यो गरिरहँदा सुनिल को हो त? सुनिलले के अब टोपबहादुर रायमाझीको जिम्मा लिन चाहन्छन् त? के उनले चाहिँ नि भोलि त नि दीपक मनाङ्गेको पनि जिम्मा लिन सक्छन् त? भाग्दैनन् भनेर स्टेटमेन्ट दिइरहेछन्, के त उनले लिन सक्छन् त त्यो भोलि जिम्मा लिने हो त? ल जिम्मा लिने भएदेखि कसरी लिने त? उसले छविलाई पनि जिम्मा लिनु पर्यो, त्यसपछि आएर जीवीको पनि जिम्मा लिनु पर्यो, अनि यो संविधानभन्दा पनि माथि, सर्वोच्चभन्दा पनि माथि को व्यक्ति आउनुभएछ? हामी त अचम्म छौँ।
होइन, संविधान संशोधन गर्ने विषय होला, राजनीतिमा होमिएको मान्छे चाहे त्यो कारागारमा होस् अथवा बाहिर होस्, सडकमा होस् या सदनमा होस् या सरकारमा होस्, चिन्तन गर्नु त पाइयो नि त।
कानुनी राज्यको त अब उपहास गर्नु भएन नि, हैन? चिन्तन गर्न पाइयो, चिन्तन गर्नलाई कुनै पनि कसैले पनि रोकिएको छैन। तर यहाँनिर चिन्तन गर्ने नाउँमा चाहिँ नि कस्तो भन्दाखेरि कोही अर्को व्यक्तिले चाहिँ नि उहाँलाई चाहिँ नि आफ्नो एउटा खेलबाडको एउटा पात्र बनाइदिएर भेट्ने अनि त्यसो संविधान लेख्दै हुनुहुन्छ भनेर त यो त कस्तो भने उयो बाबुराम भट्टराईले गएर रासपालाई भेटे, आखिर सन्तोष परियारलाई सँगसँगै जन्ती लिएर गए, प्रचण्डले भेटे, रवि एकदम निर्दोष भने जस्तो गरे, तर आफ्नो 7वटा 10वटा दल बनाएर पार्टी बनाए। भनेपछि के त प्रयोजन? के यो अहिले नयाँ पार्टीदेखि डर भएको कारणले हो त यिनीहरूले चाहिँ आफ्नो यो पपुलरिजम यहाँ छ, तपाईँहरूले दिएको छ फेरि सञ्चारका साथीहरूले, अनि यो क्रेडिट लिन हिँड्या हुन् कि यिनीहरू? प्रश्न गर्नुपर्ने छ रासपाका साथीहरूले पनि। किनभनेदेखि के त अब सकिने हो त? जस्तै कङ्ग्रेसको त सबभन्दा प्रतिद्वन्द्वी नै रासपा हो, किनभने बढी जस्तो डेमोक्रेट मान्छेहरू त्यहाँ छन् हो, अनि भोलि त भोट घटाउने कसले त? रासपाले हो।
अब अन्त्यतिर जस्तो यतिखेर हामी अन्तर्वार्ता गर्दै गर्दाखेरि नेकपा एमालेका तर्फबाट एउटा टोली प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा छ, बालुवाटारमा भेट भइरहेको छ, वार्ता भइरहेको छ।
हजुर,
अब यो विषयहरू के के हुन्, के के हुन सक्छन्, जस्तो अहिले नेकपा एमालेको अवस्था कस्तो देख्नुहुन्छ? चुनावमा जाँदाखेरि नेकपा एमालेको हिजोको जति सिट थियो त्यो सिट बढ्ने गुम्ने के देख्नुहुन्छ र आज उहाँहरूसँगको भेटघाट चुनावसँग केन्द्रित के हुनसक्छ? यो ठ्याक्कै केही आएको छैन, तपाईँलाई के लाग्छ?
ओके, दुईवटा कुरा राख्नुभयो तपाईँले। अब निर्वाचनमा यदि एमाले होमिरहँदाखेरि निर्वाचनमा होमिँदा एमाले यसपालि चौथो दलतिर पुग्छ हाम्रो विश्लेषणमा। किन भन्दा गाउँ गाउँबाट, टोल टोलबाट, समूह समूहबाट उहाँलाई बहिष्कार गरिरहेको छ।
एकैछिन, अब यदि यस्तो तपाईँहरूको र गाउँ टोलको विश्लेषण हो भने नेकपा एमालेभित्र पनि यही विश्लेषण छ भने चुनाव होला त?
होइन, अहिले चाहिँ कस्तो भन्दाखेरि चुनावमा नगइकन त फेरि विकल्प नै छैन नि त। कि त सर्वोच्चले चाहिँ नि संसद पुनर्स्थापना गरिदिन पर्यो होइन। सर्वोच्चमा दुईवटा नजिर हुन्छ हेर्नुहोस् रमेश, एउटा उहाँले कानुनका पाना पल्टाएर नजिर स्थापित गरेर उहाँले चाहिँ फैसला गर्नुहुन्छ। एउटा चाहिँ माहौल कहाँ गइरहेछ त, यो माहौलले के भनिरहेछ चुनाव।
अब आजको माहौलले के भनिरहेको छ त सर? जस्तो जेनजीहरूले अहिले पछिल्लो पटक चाहिँ वर्तमान सरकार जसलाई उनीहरूले बनाए, जुन सरकार उनीहरूले बनाए भनिएको छ, उसैका विरुद्ध आएको अवस्था छ। प्रधानमन्त्री सुशीला कार्कीका विरुद्धमा नाराबाजीहरू भइरहेको अवस्था छ एकातिर भने, अर्कोतिर त्यस्तो खालको चाहिँ हरेक पार्टीमा आफ्नो आफ्नै खालको रणनीतिहरू बनिरहेको अवस्थामा अब यो सङ्कट समाधान चाहिँ तपाईँ जस्तो डक्टर जस्तो व्यक्तिले त केही दिनु पऱ्यो नि त। अब यसो यसो गऱ्यो भने चाहिँ यो देशमा आर्थिक राजनैतिक स्थिरता आउँछ भन्ने
अहिले अब करेन्ट स्टेटसमा जाँदाखेरि तपाईँको प्रश्न एकदम सान्दर्भिक आएको छ। करेन्ट स्टेटसमा चाहिँ नि सकभर संसद पुनर्स्थापना हुनु हुँदैन र दलहरू सबै 8वटै दल, 10वटा दल, जति पनि दल दर्ता भएको छ अहिले अब 135मा कतिजनाले लिन्छन्, चुनावमा जाने दलहरू सबै मिलेर सबैले सहकार्य चुनाव हुनुपर्छ र जति सके चाँडो चुनावी सरकारले सरकारको नेतृत्व लिनुपर्छ भन्ने हाम्रो बुझाइ। र तपाईँले अघि प्रश्न गरेको आज बालुवाटार किन गयो त एमालेका भन्ने कुराहरूमा चाहिँ नि सम्भवतः यो हुनसक्छ कि एमालेका केही मान्छेहरू चाहिँ नि अब कस्तो हुन्छ भने यो सर्वपक्षीय सरकार बनायो भने के हुन्छ त भन्नेमा पनि उहाँहरूको छलफल चलिरहेको मैले बुझेको छु।
भनेको सरकार परिवर्तन हुने सम्भावना छ यो भेटघाटले?
परिवर्तन भन्दा अलिकति यसको चाहिँ नि एमेन्डेड एउटा परिमार्जित हुने सम्भावना छ। नभइकन त सायदै चुनाव अलिकति राम्रो तरिकाले जाँदैन कि, किनभने अहिले न बनिरहेको नागरिक सरकार जेनजीबाट पनि अपेक्षित भइरहेछ, उपेक्षित भइरहेछ। त्यस्तै दलहरूले पनि त्यति स्वीकार गरेको अवस्था छैन अनि जनतामा पनि ट्रस्ट छैन। तपाईँले नै प्रश्न गर्दा सबैले बाटो बाटोमा चुनाव हुन्छ त भन्नुको अर्थ के त?
भनेपछि अन्तिममा आएर त उही नेकपा एमाले, नेकपा एमालेका नेता उनीहरूले नै देशको चाहिँ अहिलेको सङ्कटको निकास दिने जस्तो देखियो नि त। उनीहरू नै गएर चाहिँ वर्तमान प्रधानमन्त्रीलाई भेटघाट गर्ने, अब चाहिँ सर्वपक्षीय सरकार बन्नुपर्छ आदि इत्यादि सुझाव दिने, अनि त्यही अनुसार हुने भनेपछि त घुमाइ फिराइ त यिनै पुराना राजनीतिक दलहरू उनीहरू नै अब अध्ययनशील एक हिसाबले यो देशको चाहिँ सम्पूर्ण राजनीतिलाई सुरुबाट अहिलेसम्म गलत गरेर भए पनि, सही गरेको भए पनि, भ्रष्टाचार गर्दै गर्दै भए पनि, सबैले भ्रष्टाचार नगरेको भए पनि, गर्नेले गरेको भए पनि, र अन्तिममा चाहिने चाहिँ फेरि यिनै राजनीतिक दलहरू। जसरी तपाईँ अब तपाईँको विषयमा तपाईँ डक्टर हुनुहुन्छ, त्यो विषयमा त तपाईँ चाहिन्छ भने जस्तो यो राजनीतिका डक्टरहरू नै चाहिने हो नि त, होइन?
होइन, त्यो त यस्तो हुन्छ रमेश, यसलाई कस्तो अवशेष र पोलिटिक्स भन्छ कि अवशेष। र यो चाहिँ कस्तो भने अब कुनै दिन त्यो श्यामगञ्जमा जन्मेको पुष्पलालको पार्टी र त्यो फेरि उसमै वेस्ट बङ्गालमा जन्मेको नेपाली काङ्ग्रेस र 1993देखि यिनीहरूको आफ्नो आफ्नो एउटा अवशेष र अलिकति विश्वासका आधारहरू त छन् नि त। यिनीहरूको सङ्गठन छ, कार्यकर्ताहरू छन्, यिनीहरूका नेताहरू छन्, यो देशलाई चलाएका हलिमाली। तर यो भित्र फैलिएका सञ्जाल चलाउने फैलिएका भ्रष्टहरूलाई पो जेनजीले पनि उठाउन र फाल्न खोजेको हो त। यिनीहरूको व्यथिति, विसङ्गति, भ्रष्टाचार, यिनीहरूको अनैतिक कामहरू र दलको आडमा चाहिँ यिनीहरूले गरेका पुरा कर्तुतहरूलाई पो पर्दाफास गर्न खोजेको त। तर मान्छे नै बढाएर चाहिँ फाल्न खोजेको त होइन नि त। नत्र त त्यो तपाईँले र त्यो 5-7 हजार चाहिँ अट्ने जेल बनाउनु पऱ्यो सबैलाई राख्ने भने त। वडा अध्यक्षदेखि लिएर तपाईँको 36,134 जना मध्येमा 50% मात्र चाहिँ भ्रष्टाचारीहरूलाई खोज्यो भने त कतिजना भयो?
दण्डहीनताको कुरा जोडिन्छ तपाईँको यो प्रसङ्गसँग। दण्डहीनताको कारणले पनि 23 र 24 को घटना घट्यो भन्छन्, तपाईँलाई के लाग्छ त्यो?
एक्ज्याक्टली, यो त कस्तो भनेदेखि म त 23 र 24को नजिकबाट स्टडी गरिरहेको मान्छे र कतिवटा टेलिभिजनमा इन्टरभ्यू पनि दिएँ, तपाईँहरूसँग पनि कुरा गरेँ। तिनवटा कारण छ। स्वयं प्रधानमन्त्रीले बार बार चाहिँ एकदमै त्यो द्वेष निकाल्ने अधिनायकवादी स्टेटमेन्ट एउटा कारण। दोस्रो, भ्रष्टाचारको चरम सीमामा पुग्यो, मान्छेहरू एकदमै बियोन्ड the expectation भयो।
भ्रष्टाचार गर्नेलाई कारवाही गरिएन।
यस। र तेस्रो, आफ्नो पाइरहेको सानो सिम्पल अधिकारहरू पनि, सामाजिक सञ्जालहरू पनि त्यसैले मान्छेहरूले चाहिँ रोजीरोटी चलाएछ, कपडा दोकान चलाएछ, त्यो रेस्टुरेन्टहरू चलाएछ। अहिले 21 सेन्चुरीमा आएर त्यो चिज पनि प्रधानमन्त्री र त्यो के अरे सञ्चार मन्त्रीले चाहिँ आएर रोक लगाइदिने अनि गृहमन्त्रीले गोली हानेपछि मान्छे त आक्रान्त हुने त स्वाभाविक हो, त्यसैको प्रतिफल हो यो।
भनेको दण्डहीनता आज आएर जस्तो दण्ड दिने काम भइरहेछ क्या जेनजीहरू, जसले चाहिँ 24 गते त्यो विध्वंस गरे त्यसमा संलग्नलाई भिडियोमा हेरी हेरी पक्राउ गरिएको अवस्था छ र त्यसको विरोधमा र अहिलेको सरकारले हामीलाई होइन पूर्व शासकहरू जसले भ्रष्टाचार गरे उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो, गर्न सकेन भन्ने यो खालको विषय छ। यो
त्यसमा त यस्तो छ रमेशजी, मैले पटक पटक भन्ने गराएको छ। तपाईँको गौरीबहादुर कार्की र हाम्रो चाहिँ नि त्यो छ नि हाम्रो डिआइजी एआइजी, त्यो उहाँ के अरे उहाँको नाम एआइजी हुनुहुन्छ नि, जस्तै हाम्रो विज्ञान राज शर्मा, उहाँहरूको सानो समितिले यो गर्न सक्दैन कि।
आइजिपी
मैले त पटक पटक भनेको छु, हरेक काण्डको एउटा समिति खोल्नुपर्छ। लाउडा काण्ड एउटा, गिरिबन्धु काण्ड एउटा, त्यस्तो काण्ड काण्डको एउटा काण्डको समिति खोल्नुपर्छ। र जेनजीलाई तपाईँले भनेको जस्तो पक्डी पक्डी गर्ने भने जेनजीहरूमा पनि कस्तो भने एउटा के चाहिँ नि भ्रम पैदा भइरहेको छ भन्दाखेरि चाहिँ नि उहाँहरूले बनाइदिए, हामीले त कलम पनि हामीले दिएर लेख भने जस्तो खालको हुन्छ। राज्यको कानुनी व्यवस्था त्यसरी चल्दैन, राज्यको संयन्त्र त्यसरी चल्दैन। उहाँहरूले चाहिँ नि एकजुट भएर यहाँ अहिले 39वटा के अरे 49वटा त जेनजी भेटिसकेँ मैले, होइन? कुन जेनजीलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ नि यिनीहरू रियल जेनजी हो, यिनीहरूले चाहिँ नि यो देशलाई चाहिँ नि के योगदान दियो भने जेनजी को हो त्यो हुनु पर्यो पहिला। उनीहरू युनाइटेड हुनु पर्यो, सिङ्क्रोनाइज हुनु पर्यो, होइन? र अनि देशमा चाहिँ त्यो कुरा
भनेको जताततै समस्या छैन। पुराना दलहरू र दलबाट बनेका सरकारहरू अस्थिर भए भन्दा भन्दै अहिले पछिल्लो पटक जेनजी विद्रोहपछि जेनजीहरू आफै विभिन्न समूहमा विभाजित हुने, उनीहरू एक नहुने, उनीहरूका नि आफ्ना आफ्नै खालका चाहिँ आवाजहरू भएका कारणले अस्थिरता एकातिर सडकमा पनि अस्थिरता भयो, सरकारमा पनि अस्थिरता भयो। समाधान भनेको अब निर्वाचन, नयाँ म्यान्डेट प्राप्त सरकार,
हजुर,
त्यही हो नि त अन्तिम विकल्प।
अन्तिम विकल्प भनेको निर्वाचन। निर्वाचनमा जो जोले जति ल्याउनुहुन्छ त्यसलाई आत्मसात गर्ने हो र त्यसलाई जनताले दिएको म्यान्डेटलाई स्वीकार गर्ने र त्यो स्वीकार गरिसकेपछि त्यो चिजहरूबाट चाहे जेनजी होस्, चाहे पुरानो दल हुन्, चाहे नयाँ दल आउनु हुन्, सबैले स्वीकार गरेर त्यो स्वीकारोक्तिमा एउटा राम्रो सरकार, सफल सरकार। र यो अस्ति 62-63 को आन्दोलनबाट पनि भइरहेको थियो र यो आन्दोलनबाट अहिले पनि 20 वर्षमा यो भयो। अब यो चिजलाई फेरि आत्मसात गरेर एउटा फेरि 20 वर्षसम्मलाई त कमसेकम एउटा स्टेबल गभर्मेन्ट, स्टेबल कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनवटै राम्रोसँग चलेर अब एउटा चाहिँ नि के आइरहेछ रमेशजी भने यहाँ हामीले नैसियत पाइरहेछौँ। अझ नेताहरूले पनि सचिरहेछन्, तर यो 72 सालमा आएको भूकम्पमा पहिला 3 महिना चाहिँ मान्छेले घरको छतहरूदेखि एक तला दुई तला घटाउन थाले, तर जब फेरि पछाडि अर्को वर्ष 73मा त तल थप्न थाले। त्यस्तो नभएर नेताहरू पनि सचिएर अब चाहिँ नि मासु भातमा होइन, जनता पनि मासु भातमा होइन, आफ्नो स्वच्छता, स्पष्टता, प्रष्टता र क्षमता देखाएर चाहिँ नि चुनावमा जानुपर्छ र जनताले पनि त्यस्तै व्यक्तिहरूलाई अनुमोदन गरेर एउटा देशमा समृद्धि, सुशासन र सुव्यवस्था ल्याउनुपर्छ।
अन्तमा एउटा मात्रै सूचना आम जनतालाई दिउँ, जस्तो चाहिँ कृष्णबहादुर महरा जसलाई चाहिँ यो सरकार बनिसकेपछि फेरि पनि छानबिनको दायरामा ल्याइएको थियो र अहिले पछिल्लो पटक चाहिँ महरालाई छोड्न भनेर अदालतले 5वटा आधार लिएको भनेको छ। महरा छुट्ने खालको कुराहरू भइरहेको छ र अब जस्तो पहिला चर्चामा आएका विभिन्न यी भ्रष्टाचारका काण्डहरू छन्, यी काण्डहरूमा चाहिँ यो सरकारले अनुसन्धान गरेको अवस्था देख्नुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्न, गर्नुपर्छ पर्दैन?
म त यो सरकार छ भनेर तपाईँलाई मैले प्रश्न उल्टो प्रतिप्रश्न गर्छु। सरकारै छैन, सरकार एउटा विहीन छ अनि त्यसपछि उसले एउटा पर्फर्मेन्स यो लेस छ होइन। अब अरू व्यक्तिहरूलाई हामीले त के सोचेका थियौँ भने सारा नेपालीले हेर्नुहोस् है, हामी हाम्रो पेसामा प्रथम पेसा भनेको हामी लेक्चर गरेर बस्ने त्यहीँ खुसी थियौँ। तर हामी केमा खुसी थियौँ भने अब यो जेनजी पछाडिको त अब चाहिँ यो आउने सरकारले, सुशीला सरकारले चाहिँ भयङ्कर चाहिँ सबै गिरिबन्धु काण्ड, लाउडा काण्ड, जुनै पनि जति पनि गण्डकी बुढी गण्डकी काण्ड, यो सबै काण्डहरूलाई खोलेर एक एकलाई चाहिँ नि सजाय दिन्छन्, जो जो निर्दोष छन् त्यसलाई फुलमाला लाएर क्लिन सर्टिफिकेट दिन्छन् भन्ने हाम्रो थियो। र गगन थापाले हरेक दिन संसदमा पनि उठाइरहेको थिए, उनकै सरकारमा थियो। र के भन्दाखेरि त्यो पनि 2048 सालदेखि जति पनि राजकीय पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण गरेर जो जो चाहिँ नि करप्टेड देखिन्छ त्यसलाई चाहिँ राष्ट्रियकरण गरिन्छ भनेर हामीले अपेक्षा गरेका थियौँ। यत्रो सिंहदरबार चल्यो, शीतल निवास जब कतिवटा घरधन गए व्यक्तिहरूको, 6 अरब गयो भन्दा खरब गयो भन्दाखेरि केही नभएको देख्दा सरकार छ र भनेर टुलु टुलु हेर्ने हाम्रो समय आएको छ।
सरकार छ नि, जस्तो चाहिँ राजदूतहरू कति राजदूतहरू फिर्ता गर्यो,
11वटा राजदूत फिर्ता गरे
चुनावको प्रक्रियामा गइसक्यो, हिजो दल दर्ता गर्ने अन्तिम मिति, जो दलहरू करिब 100 भन्दा बढी दलहरू दर्ता भए, चुनाव गराउने मुख्य काम छ। यो त अन्तरिम सरकार हो, पूर्णकालीन सरकार जस्तो अपेक्षा गरेर हुन्छ भन्ने प्रश्न छ नि त।
होइन। यस्तो हो नि त, त्यो हो भनेदेखि त फेरि कस्तो भने जेनजीको सरकार जो नागरिक सरकार सम्माननीय सुशीला कार्कीज्यूले तपाईँहरू अहिले ट्रोल गरिरहनु भएको छ नि एउटा स्टेटमेन्ट, गृहमन्त्रीले राजीनामा मात्र दिएर हुन्छ, उहाँलाई चाहिँ कठघरामा ल्याउनुपर्छ भन्ने किन भने के हो त? उहाँले त सिधै प्रधानमन्त्रीको शपथ ग्रहण खाँदाखेरि त उहाँ जतिको मान्छे त बौद्धिक मान्छे होला, पढायो होला, कानुन बुझ्या होला, नीति बुझ्या होला, विचार बुझ्या होला, त्यस्तो मान्छेले त म चुनावी सरकारको मात्र सरकार चाहिँ पद धारण गर्छु भनेर पहिला चाहिँ त्यो लेखेर राष्ट्रपतिबाट चाहिँ लिएर अनि वाचन गरेर म शपथ लिनु पर्थ्यो होला नि त। किन जेनजीको सरकार हुँ म, नागरिकको सरकार हुँ म व्यवस्था ल्याउँछु, सबैलाई कारवाही गर्छु, कठघरामा ल्याउँछु, समिति बनाउँछु भनेर किन ठुल्ठुलो डिङ्गे हाँक्या? अन्त अहिले त पर्फर्मेन्स त जनताले माग्दैनन्, हामीले त माग्छौँ नि त एटलिस्ट। अन्त त्यो चिज त दिनु पऱ्यो नि त, कि छैन सक्दिनँ भने राजीनामा दिनु पऱ्यो होइन। हो यो कुराहरू चाहिँ नि हामीले बोल्दा अहिले जो जसले अलिकति मिलाएर बोलेनन्, चर्को स्वरमा बोल्नेहरू जेलको यात्रा गर्दै घर आउँदै 50,000 60,000 हाम्रो साथीहरू परेका छन् होइन। अनि अहिले आएका अभियन्ता सरकारहरू पनि तपाईँले भनिरहँदा यो त एउटा साधारण सिडिओ या एउटा कुनै एउटा मन्त्रालयले गर्ने चिज हो कि निर्वाचन गराउन, निर्वाचनको प्रक्रियामा जाने, दल दर्ता गराउने, यस्तो सानो सम्पादन कार्य सम्पादन गरेर सरकार हो र भने सरकार त्यसरी चलाउने हो?
भनेको
सरकारले त योजना दिनु पर्यो, कार्यसूची दिनु पर्यो नि।
अपेक्षाकृत काम कारबाही पर्फर्म गर्न सकेन यो सरकारले।
हजुर एकदमै। कहाँ अपेक्षा के थियो? यदि अपेक्षालाई तपाईँले 100मा रेटिङ गर्नुहुन्छ थियो 23 र 24 को आन्दोलनपछि भने यो सरकारले पर्फर्मेन्स गरेको रेटिङलाई हामी पर्फर्मेन्स अप्रेजल भन्छ, 5 मात्र छ
हुन्छ, अन्त्यमा हामी यसरी समराइज गरौँ, सडकमा बोले जस्तो सरकारमा गएपछि हुँदैन। आज जेनजी विद्रोहपछि बनेको सरकार विगतका सरकारहरूले केही गरेन, भ्रष्टाचार मात्रै गरे, व्यथिति थियो, कुशासन थियो, अब सुशासन ल्याउँछौँ भनेर बनाएको सरकारले पनि त्यो रहेन रहेछ। त्यसकारण गम्भीर भएर आम नेपाली जनताले सोचौँ र चाहिँ खास कुरा अर्कै रहेछ होइन, यसरी बुझौँ।
होइन। अब यो एउटा भन्ने छ नि, गीत छ नि, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन हुने। उहाँले सडकमा बोलेर अभियन्ता सरी त्यो ठुल्ठुलो पोडियममा उहाँ पनि सरकारमा नहुँदाखेरि कहिले रवि लामिछानेको कुरा गर्ने, कहिले कसको विरोध गर्ने, भ्रष्टाचारको कुरा गर्ने, अहिले त देखियो एउटा कुरा होइन। अनि अर्को कुरा तपाईँले यो जोड्नै पर्छ, कुलमानजीले चाहिँ नि आफूलाई निकाल्दा सरकार विरोधी भयो, मलाई सरकारले मलाई पेल्यो, काम गर्न दिएन भने अनि आफू मन्त्री हुने बित्तिकै किन निकाले? हाम्रो नेतृत्व विकासले के भन्छ भने रमेशजी, तपाईँसँगलाई मैले तपाईँ मेरो चाहिँ नि एमडी हो अथवा जिएम हो अथवा त्यसको कुनै पनि कार्यकालीन पद हो भने म बस्छु भने मैले तपाईँसँग काम लिन सक्दैन भने he is a failure भन्छ, ऊ फेलियर मान्छे हो, तुरुन्तै सरुवा गरिदिएर अन्त पठाउने। के हो त त्यो त रिभेन्ज लिनलाई गएको।
यो त हाम्रो कल्चरल डेभलपमेन्ट नै त्यसरी भयो, सांस्कृतिक विकास त्यसरी भयो, त्यसरी नै बुझ्यो। जसरी आफूलाई हिजो आफूले जसरी चाहिँ जे जे गरेको देखेको बुझेको भोगेको छ त्यही नै चाहिँ एउटा मन मस्तिष्कमा त्यही रह्यो।
दुईटा कारण छ, त्यति इजिली आन्सर नदिनुहोस्। दुईटा कारण छ। एउटा के भन्दा उनले फेरि त्यहाँनिर चाहिँ नीतिगत र संस्थागत भ्रष्टाचार गर्नको लागि ऊ फेरि त्यो हितेन्द्रजी आडा आउने भयो, उहाँले चाहिँ प्रश्न राख्ने हो अथवा साइन गर्न हुँदैन, एउटा भएर उनलाई सरुवा गरिदिए। दोस्रो उनले प्रतिशोध लिए। भनेपछि नागरिक सरकार प्रतिशोधको लागि बने होइन नि त, नागरिक सरकार त सुशासन र सुव्यवस्थाको लागि बनेको हो सरकार हो। त्यसले त जहाँ गलत छ डुज र डन्समा काम गरेर गलतलाई गलत बनाएर चाहिँ नि कठघरामा ल्याउने, सहीलाई सही बनाएर फुलमाला लगाउनेलाई नागरिक सरकार भन्छ।
74-75 जनाले जुन रगत बगाए देशका लागि, त्यो बिना अर्थ भएको जस्तो लाग्छ लाग्दैन यसलाई? जस्तो आज त्यो यो सरकारका यस्ता खालका पर्फर्मेन्सहरू हेर्दाखेरि, किनभने यस्तै थियो पहिला र यस्तो नहोस्, अब चाहिँ केही हुनुपर्छ भनेर बनेको सरकार हो नि
बिना मलाई त अब तपाईँलाई कसरी भन्नु, हेर्नुहोस्, म त मेरै हाम्रो म सुभाष, हामी बोहरा एकता समाजको म अध्यक्ष भइरहँदा मेरो अगाडि सुभाष बोहराको आमा बा भाइहरू रोको मलाई देखाएको छु। त्यो हामीले हाम्रो परिवारको एकजना मान्छे गुमायौँ।
होइन। हाम्रो भावपूर्ण श्रद्धाञ्जली छ उनीहरूप्रति चाहनुहुन्छ।
हो सबै यो सरकारले खासै के पनि गरेन। त्यतिखेर तपाईँलाई एउटा कुरा भनिदिनु, त्यो शरीर लास नभनौँ, एकदम पृथक त्यो पार्थिव शरीरलाई पनि ल्याउनलाई सहजीकरण नगरेर टिचिङमा त्यत्तिकै राख्दै यो सरकार निरह बन्यो र श्रद्धाञ्जली दिनलाई सम्माननीय प्रधानमन्त्री पनि जानु भएन, जसले गर्दा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। यस्ता कुराहरू धेरै छन् रमेशजी, त्यसकारण
धेरै आगामी दिनमा फेरि चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। आजलाई भने हामी छुट्याउन।
हस्, धन्यवाद आफ्नो कुरा राख्नु दिएको।